यही मिति 2082 10 महिना 4 गतेका दिन प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार दिनका लागि नेपालको संविधानको धारा 216 को उपधारा 8 क बमोजिम श्री हर्कराज राईज्यूबाट नगर प्रमुख पदबाट राजीनामा दिनुभएको साथै नेपालको संविधानको धारा 216 को उपधारा 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्य प्रसाद भट्टराईबाट वडाध्यक्षबाट राजीनामा दिनुभएको हुँदा निजहरूबाट आफ्नो कार्यकालमा नगर प्रमुख तथा वडाध्यक्षको हैसियतले यस धरान उपमहानगरपालिकामा पुर्याउनुभएको अतुलनीय योगदानप्रति धन्यवाद ज्ञापन गर्दछौँ। नम्बर 5, शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा यस धरान उपमहानगरपालिकाका तत्कालीन नगर पञ्चायतको 2035 सालदेखि 2041 सालसम्म प्रधान पञ्च हुनुभएको स्वर्गीय कृष्ण कुमार राई र यस धरान उपमहानगरपालिका नगर कार्यपालिकामा कार्यरत कर्मचारी सब इन्जिनियर स्वर्गीय निर्मल कृष्ण श्रेष्ठको असामयिक निधन भएको खबरले यस धरान उपमहानगरपालिका परिवार स्तब्ध भएको छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना साथ शोक सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दै आजको बैठकबाट शोक प्रस्ताव पारित गर्दछौँ। नम्बर 6, विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा मिति 2082 8 महिना 16 गतेको नगर विपद व्यवस्थापन समितिको निर्णयअनुसार बहु प्रकोपको जोखिममा रहेको धरान उपमहानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापनको कार्यालय व्यवस्थित रूपमा सञ्चालन गर्न तयार गरिएको धरान उपमहानगरपालिकाको विपद व्यवस्थापन नीति 2082 तथा विपद जोखिम न्यूनीकरण रणनीति कार्ययोजना 2082 2086 87 स्वीकृत गर्ने सम्बन्धमा निर्णयार्थ म प्रस्तुत गर्दछु।
नमस्कार। यसलाई यो प्रस्तावको सन्दर्भमा स्थानीय सरकार भइसकेपछि हामीले यतातिर ध्यान अध्यक्ष हामीले अरू पनि पास गर्नु छ। त्यसले गर्दा अरू चाहिँ नि सामाजिक महाशाखातर्फका अनि वन ऐन पनि पास गर्नु छ, सहकारी नियमावली पास गर्नु छ, धेरै अरू पनि पास गर्नुपर्ने हुँदाखेरि हामीले यो पास गर्नको निमित्त आएको यो नीति हामीले अध्ययन गरिरहेका छौँ। सबैले अध्ययन गर्ने प्रशस्त मौका दिनुभएको छ। त्यसो हुँदा अहिलेलाई हामी यो चाहिँ नि अरू सँगसँगै पास गरेर जानको निमित्त आजलाई स्थगित गरौँ र अर्कोपल्ट पास गरौँ भन्ने मैले यति।
अब हाम्रा कतिपय एजेन्डाहरू अब छलफल गर्दै छलफलकै क्रममै अगाडि बढ्दै जानुपर्ने भएकोले गर्दाखेरि कार्यपालिका सदस्यहरूको भावनालाई सम्मान गर्दै हामी आगामी कार्यपालिका बैठकमा अब यी विषयलाई प्रवेश गराउने शर्तसहित यो एजेन्डालाई स्थगित गर्दछु। ताली बजेन र नि स्थगित माग्नु होला। अब कसैले त पारित गर्नु भन्ला कि भनेर नि स्थगित हुन्छ सबैले। ल धन्यवाद। नम्बर 7, बाटोको नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित सभागृह मार्ग खण्डको संयम ड्राइभिङ सेन्टरको दक्षिणबाट पूर्व जाने बाटोको नाम हाल दुखित मार्ग नामाकरण रहेकोमा, सुन्नुहोस् है राम्ररी, उक्त बाटोको नाम परिवर्तनका लागि सभागृह मार्ग टोल विकास समितिको पदाधिकारी तथा स्थानीयवासीको बैठकको निर्णय साथै सम्बन्धित वडा कार्यालयको सिफारिसका आधारमा उक्त दुखित मार्गको नाम परिवर्तन गरी सुनौलो मार्गमा नामाकरण गर्ने सर्वसम्मत निर्णय गरौँ। निर्णय 8 नम्बर निर्णय अनुमोदन सम्बन्धमा 8 को क भेरिएसन आदेश स्वीकृत सम्बन्धमा धरान 14 स्थित बहुजातीय सङ्ग्रहालय भवन निर्माण तथा मर्मत सम्भार कार्यका लागि मिति 2082 1/12 गते सम्झौता भई 2082 2 महिना 30 गतेसम्ममा काम सम्पन्न गर्नुपर्नेमा मिति 2082 02/19 को निर्णय अनुसार मिति 2082 05/30 सम्म म्याद थप भएको तथा योजना कार्यान्वयनका क्रममा सुरुको स्वीकृत लागतभन्दा वास्तविक निर्माण स्थलमा कतिपय आइटमहरूको कार्य सम्बन्धित निर्माण समितिले नगरेको कारणले स्वीकृत लागत इस्टिमेट भन्दा फरक पर्न गएकोले सार्वजनिक खरिद ऐनको दफा 54 तथा सार्वजनिक खरिद नियमावलीको दफा 118 को उपनियम 2 मा भएको व्यवस्था मुताबिक सुरुको सम्झौता मूल्याङ्कनको 23.1818% घटी हुने गरी मिति 2082 05/27 मा स्वीकृत गरिएको भेरिएसन आदेशलाई अनुमोदन गर्न निर्णयार्थ म प्रस्तुत गर्छु। सुरुको सम्झौता रकम रु 49,81,503.65 पैसा। भेरिएसन आदेशपछि कायम भएको सम्झौता रकम रु 38,26,691.08 पैसा। ख चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको पुनर्निर्माण उपक्षेत्र पेज नम्बर 49 को सी नं 8 र 9 मा उल्लेख भएको कार्यालय भवनहरूको मर्मत खर्च धरान 12 अन्य पूर्वाधार शीर्षकमा विनियोजित रु 50 लाख यातायात पूर्वाधार उपक्षेत्र पेज नम्बर 82 को सी नं 236 र 237 मा उल्लेख भएको पूर्वाधार साझेदारी विकास कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 30 लाख र भवन आवास तथा शहरी विकास उपक्षेत्र पेज नम्बर 48 को सी नं 16 8 र 168 र 169 मा उल्लेख भएको जनतासँग नगर सरकार कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 10 लाख मध्येबाट खर्च गर्ने गरी विभिन्न मितिमा भएको नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्ने निर्णय गरियो। यो चाहिँ नगर प्रमुख उपप्रमुख है, यहाँ नगर प्रमुख उपप्रमुख अलिकति स्ल्यास नगर प्रमुख उपप्रमुखले गरिएको यो तपाईँहरूको हातमा रहेको शीर्षक योजनाको विवरण कार्यालय भवनको मर्मत खर्च धरान 12 अन्य पूर्वाधार शीर्षकबाट बिहोरिने खर्च रकम हो। अर्को 1 नम्बरमा जनता आधारभूत विद्यालयको रङरोगन विद्युत सम्बन्धी कार्य र रेलिङ लाउने कार्य धरान 5। मैले अङ्क त्यहाँ हजुरलाई अङ्क उतापट्टि ल्याएको छ, नाम मात्र पढेँ अगाडि। भानु स्मृति माध्यमिक विद्यालय भवनको शौचालयमा टाइल साथै बरन्डा एङ्गल लगाउने तथा मर्मत गर्ने कार्य धरान 3। अपाङ्ग पुनर्स्थापना भवन परिसरमा कम्पाउन्ड वाल घेराबारा लगाउने कार्य धरान 20। रणदेवी आधारभूत विद्यालयको छाना फेर्ने रङरोगन तथा शौचालय निर्माण तथा मर्मत गर्ने कार्य धरान 6। समिति मार्गको पुछार भागमा बङ्गुर खरिद बिक्री गर्ने कार्यको लागि वाल लगाई ट्रस निर्माण गर्ने कार्य धरान 17। अब हारती आदिमा मन्दिरको जीर्णोद्धार मर्मत गर्ने कार्य धरान 16, 12 16 कति हो? 16, यहाँ त्यही त, त्यहाँ ठ्याक्कै सिमाना छ है, 16। यो निर्णयार्थ म पेश गर्छु। यो चाहिँ नगर प्रमुख र उपप्रमुखबाट अब सहित भनेर छ। यो पहिले गरिँदैन थियो होइन, यो चोटिदेखि चाहिँ हामीले अब सबैको यो कार्यपालिकाबाट प्रक्रियामा लैजाउँ भन्ने नै हो। ल धन्यवाद। यो हामीले सिस्टम बसाउन पनि खोजेको हो। धन्यवाद।
यसै गरी चालु गएको चालु यो पनि त्यही खालको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको यातायात पूर्वाधार उपक्षेत्र पेज नम्बर 82 को सिनम 236 र 237 मा उल्लेख भएको पूर्वाधार साझेदारी कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 30 लाख मध्येबाट खर्च गर्ने गरी नगर उपप्रमुखको सिफारिसमा विभिन्न मितिमा भएको नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्ने निर्णय छ। अब नामहरू म यहाँ तपाईँहरूलाई नामहरू वाचन गर्न चाहन्छु। वन्य मार्गको बाटोमा ढल तथा एजिङ वाल निर्माण गर्ने कार्य धरान 19, 0 पोइन्टमा रहेको कृष्ण प्रणामी मन्दिरको परिसरमा ट्रस्ट छाना लाउने कार्य धरान 13, आधारभूत लुक मार्गको बाटोमा ढल तथा एजिङ वाल निर्माण गर्ने कार्य धरान 15, रिटिङ स्वतन्त्र टोलको बाटोमा ड्रेन निर्माण गर्ने कार्य धरान 11, भोजपुरे मार्गको बाटोमा अधुरो ड्रेन निर्माण गर्ने कार्य धरान 5 लाई म निर्णयार्थ प्रस्तुत गर्न
वडामै गएको छ, वडामा हामी एकछिन यहाँ उहाँको कुरा अलिकति
एक मिनट, मैले अभिवादन गरेँ, नमस्कार गरेँ। मैले यहीँनिर अलिकति जोड्न चाहेँ, एउटा एजेन्डा थप्न, किन झन् झन् यही यस्तै प्रकृतिको छ, शीर्षकान्तर गर्नुपर्ने कुरा छ।
शीर्षकान्तर हो।
मैले सुरज सरलाई पनि भनेको थिएँ, त्यो अस्ति हाम्रो रेड बुकमा मिस्टेक होला, त्यो टाइप मिस्टेक भएर दलित सेवा सङ्घ हुनुपर्ने थियो, दलित विकास सङ्घ भएछ। अनि त्यो प्रक्रिया अगाडि बढाउनको लागि अलिक समस्या भइरहेछ। त्यसैले त्यो दलित विकास सङ्घ होइन, दलित सेवा सङ्घ चाहिँ शीर्षकान्तर गरिदिन, यही शीर्षक अन्तर्गत नै त्यसलाई पनि शीर्षकान्तर गर्दाखेरि हुन्छ कि भनेर मैले एजेन्डा यहाँ राखेँ।
चाहन्छु। अब सामान्यत यो हामीले कतिपय प्रस्तावहरू तयार गर्दा छलफल तपाईँको अब जहाँ जहाँबाट आएका सिफारिसहरूको बारेमा अब कार्यपालिका सदस्य हाम्रो विकास भातीज्यूले प्रस्ताव गर्नुभएको, तपाईँले प्रस्ताव गर्नुभएको र अन्य विभिन्न उहरूको चाहिँ बारेमा अनि रकमान्तरको फुल फेजको निर्णय चाहिँ एकै पटक गरौँ, अर्को कार्यपालिकाको बैठक हुँदै नगरसभामा जाउँ भन्ने गर्दा राम्रो हुन्छ भन्ने सामान्य छलफल भएको कारणले गर्दाखेरि सो बेहोरा पनि हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले सविनय जानकारी एवं अनुरोध गरेँ। शीर्षक सम्बन्धमा यो चाहिँ तोकादेश लागिसकेको, कार्यान्वयन भइसकेको शीर्षक भएकोले भनेर जानकारी गराउँदै मैले यो प्रस्ताव निर्णय म प्रस्तुत गर्न लागिरहेको छु। धरान 15 स्थित गणतन्त्र बस्तीमा रहेको फुलबारी आमा समूहको भवनमा कम्पाउन्ड वाल घेराबारा निर्माण गर्न रु 1 लाख चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको भवन आवास तथा शहरी विकास उपक्षेत्र पेज नम्बर 47 को सिनम 124 मा उल्लेख भएको सामान्य जग्गा संरक्षण शीर्षकमा विनियोजित रकम रु 15 लाखबाट खर्च गर्ने तथा रु 26,26,882.57 पैसा उक्त आमा समूहले जुटाउने गरी मिति 2082 9 महिना 7 को नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्न एवं उक्त आमा समूहको उक्त भवन रहेको जग्गा सामान्य जग्गा रहेको र विगत वर्षहरूदेखि नै उक्त समूहले उक्त जग्गा भोगचन गरिरहेको हुनाले निर्णय भए अनुसारको निर्माण कार्यको प्रक्रिया अगाडि बढाउन निर्णयार्थ म पेश गर्दछु।
अनि एउटा यसमा नि मलाई के जिज्ञासा है, यो सिस्टम अलिक कस्तो देखियो भन्दाखेरि हामीले बजेट बनाउँदाखेरि आवश्यक पर्ने अब माग प्रस्ताव पेस गरिरहँदा कहाँबाट दिउँ भन्दाखेरि योजना महाशाखालाई बढाएर लेखालाई बढाएर कहाँ छ त पैसा भन्दै यहाँ छ भनेर जानु पर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण शीर्षक हो कार्यवाहक मेयरज्यू। यसमा यसलाई समन्वयकर्ता त सङ्घीय प्रतिनिधि हाम्रो आदरणीय चाहिने पूर्व प्रशासकज्यू हुनुहुन्छ। महाशाखा तत्पथ शाखा प्रमुखहरू सचेत हुनुपर्छ। हामी के केमा नपुग्न सक्छौँ, यो नपुग्छ फन्ड स्थानीय सरकार भन्ने अनि जग्गा खोज समिति बनाएर बजेट राख्ने, सानो जग्गा खोज्ने भनेर राख्ने, अनि पैसा चाहिँ नचल अब आँखा चिम गरेर जे पाए त्यो गर्न थालियो भने गर्न त गरियो, राम्रै हो, माग भयो, हाम्रो आपत्ति होइन, तर कमसेकम खर्च गर्नु पूर्व चाहिँ के सिस्टम पस्याइयोस् भने यो शीर्षकमा पैसा लाग्यो लगाइयो, विषय वित्त समितिबाट आयो, अब खर्च गर्नलाई माग धेरै आयो, यसो गर्दा के हुन्छ भन्ने सिस्टम चाहिँ बसौँ कि, किनभने पैसा छ कहाँ छ भन्दा त्यहाँ छ, त्यहाँ भएको पैसा खर्च गरौँ भन्ने गरियो भने यो त फेरि सूचीको उल्टो हुन्छ कि। यसो हुँदा यो अत्यन्तै महत्त्वपूर्ण विषयको शीर्षकको पैसा यो 74 सालको नगर प्रमुखज्यूले, हामी पुरानो अध्यक्षहरू यहीँ छौँ, कार्यकारी सदस्य छौँ, जग्गा खोज सार्ने जग्गा खोज समिति भनेर नगरसभाबाट पास गरेका समितिहरू प्यासिभ भएर गए। अब अहिले ठिक्क समय छ, नगरसभा आउँदैछ, नगरसभामा फेरि पनि नगरसभाद्वारा 5 सदस्य जग्गा खोज समिति बनाइयो भने यो अहिले महिला सञ्जाल कुनै के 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 यो सार्ने जग्गा माग गर्न आएका छन्, ट्यापपट्टिको जग्गा धनी जस्तो दिने गर्दाखेरि कति छ त हामी धरानमा प्रत्यय जग्गा नगरबढी नगरघटी खोला नाला भन्ने तथ्याङ्क यकिन गर्नलाई 74मा हामीले 75 76मा 20 लाख छुट्याएको थियौँ, अहिले 15 लाख अब त काम हुँदो रहेछ, स्थानीय सरकारको चाहिँ यसो अब गन्ध आउँदो रहेछ भनेको फेरि चिप्लिन थाल्यो। र अबदेखि चाहिँ सिस्टममा जानुपर्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा जिज्ञासा है हजुरले।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। निश्चय नै यो कतिपय हामीले हाम्रो नगर कार्यपालिका र नगर सरकार र हाम्रो टिमले कार्यपालिका सचिव यता सुनौ न हजुर, अलि यता यतै गरौँ न। मैले अहिले अध्यक्षज्यूले राख्नुभएको विषयवस्तु एकदम महत्त्वपूर्ण छ र गम्भीर छ। मूल विषय नै यही हो। अब हाम्रो धरान उपमहानगरपालिकाको नगर कार्यपालिका नगरको टिम हामी विधि र प्रक्रियामै अगाडि बढ्ने यो एउटा एक खालको प्रण पनि हो र यो कार्यान्वयन भइसकेको योजना सम्झौता भएर कार्यान्वयन भएको कारणले गर्दाखेरि होइन यसलाई अब हामीले यो गर्नुपर्ने अवस्था आएको छ। र अब हामीले कतिपय बेरोजगारको कुराहरू के कुराहरू नै हाम्रो चाहिँ प्रश्नहरू उठिरहेको हिजोअस्ति पनि हामीलाई थुप्रै सुझावहरू आएको कारणले गर्दाखेरि हामीले चाहिँ न्याय प्रक्रियालाई प्रक्रियामा अनुमोदन गरेर लैजाउँ भन्ने हिसाबबाट हामीले यो प्रस्तुत गरेको बेहोरामा जानकारी गराउन चाहन्छु। ल धन्यवाद हजुर। सोही प्रकृतिका छ है हजुर।